अलिकति असहज भएको होला, अप्ठ्यारो लागेको होला मन्त्रीको नाम पढ्नलाई म उहाँ चाहिँ, तर मैले जहिले पनि भन्ने गरेको छु हामी सबै समान हौँ, मन्त्री अनि सचिव उपसचिव कोही सानो ठुलो होइन। त्यस कारणले अप्ठ्यारो नमानिकन अब नभुलिदिनु होला, डोल प्रसाद अर्याल। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन अग्रज व्यक्तित्वहरू र हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु यो सुन्दर नगरी पोखरामा। आदरणीय महानुभावहरू, यो अब मभन्दा अग्रज व्यक्तित्वहरूले विषयवस्तु पनि राखिसक्नु भएको छ, गजबको भाषण पनि दिइसक्नु भएको छ। त्यस कारणले यसलाई भाषणभन्दा पनि अलिकति विषयवस्तुमा प्रवेश गरेर म एकदमै छोटोमा सक्न चाहन्छु। हाम्रो उद्देश्य हरेक कार्यक्रमहरू यो उद्घाटन सत्र 1 घन्टामा सकियोस् र हामी जे उद्देश्यका लागि यो कार्यक्रम आयोजना गरिरहेका छौँ त्यो उद्देश्यमा हामी अगाडि बढ्न सकियोस् भन्ने हाम्रो त्यसमा ध्यान जान्छ। त्यस कारणले छोटोमा हामीले श्रमाधान रोजगार मेला यसको एउटा सबभन्दा पहिला यसको कन्सेप्टमा अलिकति यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले श्रम मन्त्रालयमा म आइसके पछाडि त्यहाँ यति धेरै समस्याहरू, यति धेरै गुनासाहरू, म मेरो मोबाइल, मेरो एउटा मात्रै मोबाइल छ, एउटा मात्रै नम्बर छ, यो नम्बरमा म मन्त्री भएको दिनमा करिब 500वटा भन्दा बढी गुनासो मात्रै, सुझावहरू होइन, गुनासो मात्रै यति धेरै आयो। मलाई मात्रै होइन, सचिवज्यूलाई, अरू कर्मचारी साथीलाई यति आइसके पछाडि हामीले यसको विकल्प के गर्न सक्छौँ भनेर चलिरहेकै कल सेन्टरलाई, हाम्रो श्रम मन्त्रालय अन्तर्गतको एउटा कल सेन्टर थियो, त्यो कल सेन्टरलाई स्तरीय कल सेन्टर बनाउनुपर्छ भनेर श्रमाधान कल सेन्टरको कन्सेप्टमा हामी अगाडि बढ्यौँ। अनि कल सेन्टरले चाहिँ के बनायो भने यो नेपाल देशैभरिबाट सातै प्रदेशबाट 1141 नम्बरमा पैसा नलाग्ने टेलिफोन नम्बर 1141 नम्बरमा फोन गरेर आफ्नो सुझाव, आफ्ना गुनासा, आफ्ना समस्या सबै चाहिँ त्यहाँ पठाउन सक्ने त्यो वातावरण सिर्जना गरौँ भनेर हामी त्यसमा काम सुरु गऱ्यौँ र त्यसलाई स्तरीय बनाउनको लागि अहिले अहोरात्र साथीहरू खटिरहनु भएको छ। तैपनि हामीले सोचे जस्तो हुन सकेको छैन। हरेक दिन यो रोजगार मेला सुरु भएपछि त 8000 टेलिफोनसम्म आएको रेकर्ड छ अहिले 24 घन्टामा। त्यस कारणले यसको व्यवस्थापन गर्नलाई केही समय हामीलाई लाग्छ। हामी त्यसमा काम गर्दै गर्दाखेरि अब समस्या सुन्ने, गुनासा सुन्ने अनि सुझावहरू सुन्ने ठाउँ त हामीले बनायौँ, एउटा एकद्वार प्रणाली बनायौँ र त्यहाँबाट अब त्यसलाई हामीले फरक फरक ठाउँमा जहाँबाट यो समस्याहरूको समाधान हुन्छ त्यो ठाउँमा पठाउनको लागि एउटा रेकर्ड गर्ने एउटा एकद्वार प्रणाली बनायौँ। त्यो गर्दै गर्दाखेरि अब त्यो त एउटा समस्या सुन्ने ठाउँ, सुझावहरू सुन्ने ठाउँ र गुनासो सुन्ने ठाउँ हो, तर त्यसले नै आजको देशको चाहिँ विकराल अवस्था जुन चाहिँ श्रम क्षेत्रमा रोजगारीको समस्या, एउटा चाहिँ रोजगारी खोजेर हिँड्ने युवा पुस्ता ठुलो जमात एकतिर छ, अर्कोतिर हामी केही उद्योगहरूमा कल कारखानाहरूमा गयौँ भने त्यहाँ नेपाली कामदारभन्दा विदेशी कामदारहरू बढी पाइन्छ। अनि यो के समस्याले चाहिँ रोजगारदाताहरूले नेपाली नागरिकलाई रोजगार दिन नसक्नु, यतापट्टि रोजगारीको खोजीमा रहेको ठुलो जनसङ्ख्या चाहिँ रोजगार पाउन त्यो संस्थाहरूमा पुग्न नसक्नु, यो समस्याको समाधान कसरी गर्न सकिन्छ त भन्ने विषयमा छलफल हुँदै गर्दा यस वर्ष हामीसँग कार्यक्रम पनि थिएन र बजेट पनि थिएन। म पोखरा उपमहानगरपालिकाका प्रमुखज्यूसँग बस्दै गर्दाखेरि उहाँले हाँस्दै हुनुहुन्थ्यो हाम्रो बजेट सुनेर, अनि हाम्रो बजेटलाई गिज्याउँदै हुनुहुन्थ्यो हाँसी मजाकमा। हामीसँग यति सानो बजेट थियो तैपनि हामीले आँट गऱ्यौँ। सातै प्रदेशमा रोजगारदाता कम्पनीहरू, यो देशमा धेरै रोजगारी दिन चाहने संस्थाहरू हुनुहुन्छ। अझ पोखरालाई हामीले भन्ने हो भने त यति धेरै होटल व्यवसायहरू छ जहाँ कर्मचारीहरूको आवश्यकता छ भनेर हामीलाई भनिराख्नु भएको छ। अर्कोतिर एउटा यति ठुलो जमात छ जसले चाहिँ 25,000, 30,000, 40,000 रुपियाँको लागि विदेशिनु पर्ने चाहिँ यो विडम्बना छ हामीसँग। त्यस कारणले यो दुईटा, एउटा रोजगारीको खोजीमा रहेको र अर्को रोजगार दिन चाहने संस्था बिचको चाहिँ एउटा मिलन बिन्दुको रूपमा, एउटा पुलको रूपमा चाहिँ केही काम गर्न सकिएला भनेर हामीले श्रमाधान रोजगार मेलाको कन्सेप्ट लिएर आयौँ। त्यस कारणले यो 17 गते कोशीबाट सुरु भएको श्रमाधान रोजगार मेला 30 गते यो बागमती प्रदेशको ललितपुरको पाटन बहुमुखी कलेजको प्राङ्गणबाट अन्त्य गर्ने हाम्रो तयारी छ। र यो रोजगार मेलाले कतिजनालाई तुरुन्तै रोजगारी दिन्छ भन्ने विषय त्यति महत्त्वपूर्ण होइन। हामी आशा गरौँ धेरैभन्दा धेरै नागरिकहरूले रोजगारी पाउनुहोस्। हामी आशा गरौँ धेरैभन्दा धेरै रोजगारदाता कम्पनीहरूले आफ्नो कम्पनीको प्रचार गर्नुहोस् र आफ्नो कम्पनीमा ती नागरिकहरू जसले चाहिँ रोजगारीको खोजीमा हुनुहुन्छ उहाँहरूलाई रोजगारी दिनुहोस्। म उहाँहरूलाई विनम्रताको पूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। देशैभरिबाट तपाईँहरूले लगानी गरेर जति पनि यो देश निर्माणको लागि निजी क्षेत्रले एउटा अत्यन्त ठुलो सहयोग यो राष्ट्रको लागि गरिरहेको छ। अब म तपाईँहरूलाई एकचोटि विनम्रताको पूर्वक श्रम मन्त्रीको हैसियतले, श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट हामी जहिले पनि निजी क्षेत्रको पक्षमा छौँ, जहिले पनि निजी क्षेत्रको उन्नति प्रगतिको पक्षमा छौँ, निजी क्षेत्रलाई सफल बनाउनुपर्छ भन्ने पक्षमा छौँ। त्यस कारणले म निजी क्षेत्रका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, ती कलिला नानी बाबुहरू जो विदेश जान बाध्य भएका छन्, कोसिस गरौँ हाम्रै देशमा राख्नका लागि र उहाँहरूलाई रोजगारी दिउँ र स्वरोजगार बन्नका लागि के तालिम लिँदाखेरि यो देशमा बस्न सकिन्छ, कस्तो तालिम लियो भने होटलमा जागिर खान पाइन्छ, कस्तो तालिम लियो भने कल कारखानामा उद्योगहरूमा जागिर पाइन्छ भन्ने विषयमा मलाई आशा छ यो 2 दिनको कार्यक्रमले रोजगारी दिने, रोजगारीको खोजीमा रहेका नागरिकहरूले सूचना प्राप्त गर्ने र कस्ता कस्ता सिपहरू सिकियो भने यो देशमा नै रोजगारी पाइन्छ भनेर ती किसिमका एउटा सूचनाहरू प्राप्त गर्ने यो एउटा अहोभाग्य मिल्छ, यो सौभाग्य मिल्छ र यो एउटा चाहिँ त्यो मौका मिल्छ भन्ने मलाई लाग्छ। त्यस कारणले म युवा पुस्तालाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँ कतै विदेश जाने तयारीमा हुनुहुन्छ भने तपाईँले विदेश जाँदा भन्दा कतै राम्रो सेवा सुविधा सहितको यहीँ पो रोजगारी पाइन्छ कि, त्यस कारणले म आइदिनँ, यहाँ भिजिट गर्दिनँ र आफ्ना कुराहरू सुझावहरू छन् भने त्यो पनि दिन र आफूलाई कस्तो तयारी गर्यो भने चाहिँ हामी रोजगारी पाउँछौँ भनेर त्यसमा अध्ययन गरिदिन म अनुरोध गर्न चाहन्छु। साथसाथै हामी यस वर्ष एकदमै हतारमा, बजेट पनि नभएको, प्रोग्राम पनि नभएको कारणले हतार हतारमा यो कार्यक्रम गरेको कारणले म क्षमा चाहन्छु। तिनै हामी प्रदेश सरकार, हाम्रो चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारको संयुक्त आयोजनामा कार्यक्रम गर्नलाई काहीँ काहीँ चुक्यौँ होला, तर हाम्रो त्यो नियत होइन र हामी हाम्रो प्रयास अर्को वर्ष हामी बजेट पनि छुट्याइसकेका छौँ र हामीले सबै प्रदेशलाई र सबै स्थानीय सरकारलाई अनुरोध पनि गरिसकेका छौँ, यस्ता कार्यक्रम गर्नको लागि बजेट राखिदिनुहोस् है, अलिकति भए नि बजेट छुट्याउनुहोस् है भनेर हामीले पत्राचार पनि गरेका छौँ र हामीले पनि बजेट छुट्याएका छौँ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, तिनवटै सरकार मिलेर, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर आउने वर्षहरूमा यो चाहिँ प्रदेशमा मात्रै सीमित नरहेर आवश्यकता अनुसार पालिका लेभलमै पुग्ने र पालिका पालिकामै यस्ता कार्यक्रमहरू गरेर सूचना चाहिँ बढीभन्दा बढी सूचना दिने, नागरिकको सामु त्यो कार्यक्रम गर्ने म पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र त्यो सहयोगको लागि म अनुरोध पनि गर्न चाहन्छु। अब मेरो भाषण खासै छैन, मैले फेरि पनि भन्न चाहन्छु, यो हाम्रो एउटा प्रयास हो। यसले एउटा सूचना पक्कै पनि दिनेछ कि सङ्घीय सरकारको प्रयास अब अर्को पटक प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त कोसिसमा योभन्दा अझ राम्रो, योभन्दा अझ व्यवस्थित कार्यक्रमहरू गरेर धेरैभन्दा धेरै नेपाली नागरिकलाई यो देशमा बस्ने वातावरण सिर्जना गर्नमा तपाईँहरूको साथ र समर्थन पाइरहने अपेक्षा नेपाल सरकारले र श्रम मन्त्रालयले लिएको छ। र म अर्को पनि यहाँलाई जानकारी गराउन चाहन्छु, जो कुनै न कुनै बाध्यताले विदेश जान हामी विवश भएका छौँ, उहाँहरूलाई पनि विदेश जाँदाखेरि कसरी ठगिँदैन, कसरी सुरक्षित हुन सकिन्छ, कसरी व्यवस्थित हुन सकिन्छ भन्ने विषयमा पनि यो दुई दिने मेलाबाट धेरै जानकारीहरू लिन सकिने भएको हुनाले सबै किसिमका नागरिकहरूलाई, सबै वर्ग, सबै समुदाय, सबै क्षेत्रका साथीहरूलाई उपस्थिति भई जानकारी लिइदिन अनुरोध गर्दै अब अन्तमा सामाजिक सुरक्षा कोषको हामीले केही नयाँ आयोजना, नयाँ योजनाहरू सार्वजनिक गरेका छौँ 17 गते। त्यो कुरा म यहाँ पनि गण्डकी प्रदेशमा पनि जानकारी गराउँदै आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। सामाजिक सुरक्षा कोषको औषधि उपचार सुविधा परिवारमा विस्तार। हामीले सामाजिक सुरक्षा कोषले मिति 2081 2/17 जेठ 17 गतेबाट लागू हुने गरी वैदेशिक रोजगारमा रहेका श्रमिकहरूका लागि औषधि उपचार योगदानकर्ताको दम्पति र निजको 18 वर्ष नपुगेका बालबच्चाको लागि समेत लागू हुने गरी विस्तार भएको जानकारी गराउन चाहन्छु।
औषधि उपचारका लागि योग्य हुने अवधि समेत हामीले घटाएको जानकारी गराउन चाहन्छु। यो पहिला एक वर्ष, पहिला 9 महिना हामीले योगदान गरेपछि मात्रै सुविधाहरू पाइन्थ्यो भने अब 3 महिना योगदान गरेपछि सबै सुविधाहरू पाउने पनि हामीले सार्वजनिक गरेका छौँ। त्यसै गरी योगदानकर्ताको दुर्घटना भई नेपालको अस्पतालमा उपचार गराउँदा एक आर्थिक वर्षमा 7 लाख रुपियाँसम्मको दुर्घटना बिमा गरिएको पनि जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा कोषले 2081 2/17 गतेबाटै लागू हुने गरी अनौपचारिक र स्वरोजगारमा रहेका श्रमिक तथा व्यक्तिहरूको लागि दम्पति र निजको 18 वर्ष पुरा नपुगेका बालबच्चाको लागि समेत लागू हुने गरी औषधि उपचार विस्तार भएको तथा थप योगदानकर्ता मैत्री भएको जानकारी गराउन चाहन्छु। दुवै क्षेत्र वैदेशिक र अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा श्रमिक तथा व्यक्तिको औषधि उपचारका लागि योग्य हुने समय मैले अघि पनि भने 9 महिनाबाट घटाएर 3 महिना बनाइएको छ। साथसाथै वृद्ध अवस्थामा र आश्रित परिवार सुरक्षा योजना अन्तर्गतका सुविधाहरूलाई यथावत निरन्तरता दिएको समेत जानकारी गराउन चाहन्छु। मैले यति भन्दै यहाँहरूको आजको अमूल्य समय दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार।
श्रमाधान रोजगार मेला 2081 गण्डकी प्रदेशको आवश्यकता, महत्त्वपूर्ण विषयहरू र रोजगारी प्रवर्धन गर्नको लागि हामीले गर्नुपर्ने सहकार्यका विषयमा महत्त्वपूर्ण भनाइ राख्दै माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालज्यू यहाँबाट भएको छ। उहाँको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।